ताप्लेजुङको पाथिभरामा केबलकार निर्माण गर्न नदिन स्थानीयले आन्दोलन थालेको महिनौ भइसक्यो। मुन्दुम संस्कृतिको सवाल उठाउँदै उनीहरूले केबलकार निर्माण गर्न नहुने भन्दै आन्दोलनको थालनी गरे। आन्दोलनका क्रममा थुप्रै आन्दोलनकारीहरू घाइते समेत भएका थिए। सरकारले वार्तामा समेत बोलायो, तर पहिलो वार्ता नै भाँडिएपछि नो केबलकार समूह निरन्तर आन्दोलनमै छन्। उनीहरूको आन्दोलन ताप्लेजुङमा मात्रै सीमित छैन, काठमाडौँमा समेत उनीहरूले प्रदर्शन गरिरहेका छन्। पाथिभरा केबलकार विरुद्धको आन्दोलनका कारण ब्याङ्किङ क्षेत्र समेत प्रभावित बनेको छ। जबरजस्त रूपमा आइएमई ग्रुपले केबलकार निर्माण गर्न लागेको भन्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष समेत रहेका आइएमई ग्रुपका अध्यक्ष चन्द्र ढकालको लगानी रहेको ग्लोबल आइएमई ब्याङ्कको ब्याङ्क खाता खारेज अभियान समेत चलाएका छन्। तर सत्तारूढ दलहरू भने उद्योगी ढकालको संरक्षण गर्न जोडतोडले लागेका छन्। सत्तारूढ प्रमुख घटक नेपाली कंग्रेसले पाथिभरामा नो केबल कारको पक्षमा नरहने औपचारिक निर्णय नै गर्यो।
नो केबल कार भन्ने कुरालाई सँग हाम्रो सैद्धान्तिक सहमति छैन, तर कुरा चाहिँ के हो भने वार्ता गर्न र त्यहाँ देखिएका समस्याहरूलाई सम्बोधन गर्न भने कांग्रेस तयार छ।
सत्तारूढ दल कंग्रेसले पाथिभरा केबलकार निर्माणको पक्षमा निर्णय गरेको दुई दिनपछि सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले पनि कंग्रेसको निर्णयमा लाछाप लगाएको छ। आइतबार बसेको एमाले सचिवालय बैठकले पाथिभरामा केबलकार निर्माणलाई सहज रूपमा अघि बढाउनु पर्ने निर्णय गरेको छ। केबलकार निर्माणका लागि सहज वातावरण बनाउन पार्टीले सरकार र सम्बन्धित निकायको ध्यानाकर्षण गराउने एमाले निर्णय गरेको छ।
स्थानीय जनप्रतिनिधिहरू, स्थानीय प्रशासन र सरोकारवाला समूहहरूसँग छलफल गरिकन समस्यालाई समाधान गर्ने र केबल कार निर्माणको प्रक्रियालाई चाहिँ अगाडि बढाउनका लागि चाहिँ सहज वातावरण तयार गर्ने कुरामा चाहिँ सरोकारवाला समूहसँग छलफल गरेर चाहिँ अगाडि बढ्ने कुरामा पार्टीले चासो राखेको छ र त्यही प्रकारको भूमिका खेल्नका लागि सम्बन्धित पक्षको ध्यान आकर्षण गर्ने काम गरेको छ।
ताप्लेजुङको प्रसिद्ध मुकुमलुम क्षेत्रमा केबलकार निर्माण गर्न नहुने भन्दै स्थानीय तथा धार्मिक अभियन्ताहरूको आवाज भने प्रमुख दुई ठूला राजनैतिक दलहरू नेपाली कंग्रेस र एमाले इन्कार गरिदिएको छ। स्थानीयको आवाजलाई बेवास्ता गर्दै प्रमुख दुई ठूला दल उद्योगीको पक्षमा लाग्नुलाई शंकाको दृष्टिले हेरिएको छ। दुई ठूला दल कंग्रेस एमाले केबलकार निर्माणको पक्षमा जोडतोडले जागिरहँदा गृहमन्त्री रमेश लेखकले भने वार्ता र संवादको माध्यमबाट सरकारले समस्या समाधान गर्न चाहेको बताएका छन्। केबलकार निर्माणको क्रममा देखिएका समस्या समाधान गर्न गृह मन्त्रालयले गठन गरेको वार्ता टोलीले आन्दोलनरत पक्षसँग पटक पटक वार्ता गरेको समेत उनले दावी गरेका छन्।
पछिल्लो समयमा वार्तामा केही अवरोध आएका कारण वार्ता समितिले आन्दोलनरत पक्षलाई वार्ताका लागि 2081 फागुन 12 गते पुनः आह्वान गरेको छ। आन्दोलनरत पक्षबाट उठाइएका सामाजिक, धार्मिक, सांस्कृतिक तथा स्थानीय समुदायका समस्यालाई सम्बोधन गर्न सरकार प्रतिबद्ध छ। शान्तिपूर्ण ढङ्गले समस्याको समाधान गर्ने कुरालाई सरकारले अत्यन्त गम्भीरतापूर्वक लिएको छ।
सरकारले नो केबलकार समूहलाई वार्तामा बोलाएर छलफल थालेपछि उनीहरूले पहिलो चरणको आन्दोलन बीचमै रोकेका थिए, तर वार्ता भाँडिएपछि उनीहरू निरन्तर आन्दोलनमा छन्। वार्ता र छलफलबाट निकास निकाल्ने भन्दै वार्ताका लागि पनि आह्वान गर्ने र केबलकार निर्माणलाई सहज बनाउन पनि लागि पर्ने दुई ठूला दलको निर्णयले आन्दोलनरत पक्ष झनै चिडिएको छ। धार्मिक सभ्यतामाथि आँच आउने गरी केबलकार निर्माण गर्न लागि भन्दै आन्दोलन गरिरहँदा सरकार र सत्तारूढ प्रमुख घटकहरू कंग्रेस र एमाले केबलकार निर्माणकै पक्षमा निर्णय लिनुले उद्योगी व्यापारीहरूको प्रलोभनमा राजनैतिक दलहरू जस्तो पनि निर्णय गर्छन् भन्ने संशय पैदा गरिदिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।